यो दृश्यमा देखिएको फिदिम खेल मैदान, पाँचथरको फिदिममा रहेको यो खेल मैदानको पुनर्निर्माण कार्य भर्खरै सुरु भएको छ। 2077 पछि अलपत्र अवस्थामा रहेको यो खेल मैदानको निर्माण कार्य भर्खर सुरु भएको हो। पछिल्लो पटक थप गरिएको समयभित्र काम सक्ने गरी कार्य प्रारम्भ गरिएको निर्माण व्यवसायीहरूले बताएका छन्। यो 2083 जेठसम्ममा काम सक्नुपर्ने गरी पछिल्लो पटक थप गरिएको समयसीमा छ। निर्धारित समयमा काम सकिने बताइएको भए पनि सरकारवालाहरूले भने प्रशस्तै संशयहरू व्यक्त गरेका छन्। गएको 5 वर्षमा पटक पटक म्याद थप्दै काम नगर्दै गरेको अवस्थालाई सरकारवालाहरूले शङ्काको दृष्टिले हेरेका हुन्। खेल मैदानमा काम सुरु भएपछि यो सिजनमा हुने गतिविधिहरू लगभग लगभग ठप्प हुने भएका छन्। फाल्गुनन्द गोल्डकप सहितका खेलकुद प्रतियोगिताहरू र मेला महोत्सवहरू पनि यो सिजनमा प्रभावित हुने देखिएको छ। खेल मैदान निर्माणको काम सुरु भएपछि गोल्डकप सहितका अन्य प्रतियोगिताहरू बरु एकछिनलाई स्थगित राख्नेमा आयोजकहरू तयार छन्, तर खेल मैदान बन्नु पर्यो उनीहरूको शर्त छ। फेरि पनि अघिल्लोचोटि जस्तै म्याद थपिने, केही काम गरेको जस्तो देखाउने, त्यसपछि अलपत्र पारेर छोड्ने अवस्था रहन्छ कि भन्नेमा उनीहरूको सबैभन्दा ठुलो शङ्का हो। आशा गरौँ अब थालिएको काम पूर्ण रूपमा सम्पन्न हुन्छ र फिदिम खेल मैदानले पूर्णता पाउनेछ।